पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहको चर्चा परिचर्चा नेपाल मात्र नभई विश्वभर हुने गरेको छ र उनको कामको चर्चाले यति बेला अर्को तहल्का पिटेको छ। मध्य बानेश्वरको सार्वजनिक जग्गामा ओडाध्यक्षकै संरक्षणमा भूमाफियाको कब्जा, स्थानीयले गुहारे बालेनलाई। तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरी कमेन्ट बक्समा I am with Balen Shah लेख्न नभुल्नुहोला। सङ्घीय राजधानीको मध्य बानेश्वरबाट नयाँ बानेश्वर जाने मुख्य सडकको देब्रेपट्टि व्हाइट हाउस कलेजसँगै सतीसाल मार्गमा लस्करै चारवटा सटर बनाइएको टहरा छ। ती सटर भाडामा लिएर आँखा क्लिनिक, फेन्सी स्टेसनरी र फर्निचर पसल सञ्चालन भएको झन्डै 10 वर्ष भयो। यी व्यापारीहरूले सटर धनी जनार्दन आचार्य र सुदर्शन आचार्यलाई महिनाको प्रति सटर भाडा 70,000 बुझाउँछन्। सटर पछाडि पुरानो माटोको घर भत्किएपछि खुला ठाउँ बनेको छ। अहिले त्यो खुला ठाउँ झाडीमा परिणत हुँदा गाँजा खानेहरूको अड्डा बनेको छ, जसले गर्दा साँझ बिहान स्थानीय त्यो बाटो हिँड्न डराउँछन्। काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएपछि पसल सञ्चालकहरूको चैनको निद्रा हराएको छ। झन् भद्रकुमारी सेवा सदनको भवनमा महानगरले डोजर चलाएपछि उनीहरूमा त्रास छाएको छ। भद्रकुमारी सेवा सदनले झैँ यो सटर धनीले पनि सार्वजनिक जग्गा अतिक्रमण गरेका छन्। त्यति मात्र होइन, यी सटरहरू पनि महानगरसँग स्वीकृत नली र नक्सा पास बिना बनाएको हो। त्यसमाथि सटर भाडामा लगाएर कमाउ धन्दा चलाएका छन्। यी सटरहरूसँगै रहेको शानदार मोमो पसल र दी श्रेष्ठ तन्दुरीको पसलले समेत स्वीकृत नली र नक्सा पास बिना बनाएर पसल चलाइरहेको छ। महानगरले अतिक्रमण गरेर कब्जा गरेका सार्वजनिक जग्गाहरू धमाधम खोजिरहेको छ। त्यसैले जुनसुकै बेला सटर भत्काउन सक्छ भन्ने डर पसल सञ्चालकहरूमा पसेको छ। अहिले पसल सञ्चालन भएको जग्गासहित झन्डै 10 आना जग्गा भूमाफियाको कब्जामा छ। यो जग्गामा 2022 को नापीमा पनि कसैको नाम उल्लेख छैन। स्थानीयका अनुसार यो जग्गामा पहिले गाई पाल्ने मगरहरूले सुँगुर चराउने गर्थे। यो जग्गा सम्बन्धी विवाद अहिले सर्वोच्च अदालतसम्म पुगेको छ। जिल्ला र उच्च अदालतले जग्गा व्यक्तिको होइन भनेका छन् भने नापीले पनि उक्त जमिन सार्वजनिक हुने भनेको छ। यद्यपि ओडाध्यक्षकै संरक्षणमा यहाँ अनधिकृत संरचना बनाएर भाडा उठाउने काम भइरहेको छ। नयाँ बानेश्वर र मध्य बानेश्वरको बीचमा रहेको यो बहुमूल्य जग्गा खाली गराउने जिम्मा अब मेयर बालेनको काँधमा आएको छ, किनकि विगतका ओडाध्यक्ष नारायण भण्डारी र अहिलेको ओडाध्यक्ष सरोज ढकालको सार्वजनिक जग्गा व्यक्तिलाई उपभोग गर्न दिने मामिलामा एउटै मत देखिन्छ। त्यसैले स्थानीयले ओडाध्यक्षको संरक्षणमा भएको सार्वजनिक जग्गा कब्जाको विषय अब मेयर बालेन र उपमेयर सुनिता डङ्गोलसँग पुर्याएका छन्। कसरी हडपे? नक्सा सिट नम्बर 10 21 14 60 9, कित्ता नम्बर 68 69 र 388को 8 आना जग्गा हालसम्म कसैको नाममा दर्ता श्रेष्ठता कायम भएको छैन। सोही जग्गाको साथ सदियारमा मोही थिए दाजुभाइ जनार्दन आचार्य र सुदर्शन आचार्य। अर्का मोही थिए पाटनका ज्यापु। आचार्यको 329 नम्बर कित्ता र ज्यापुको 328 नम्बर कित्ताको जग्गामा मोही कायम थियो। उनीहरूले मोही छुटाएर जग्गा आफआफ्नो नाममा ल्याए। त्यतिन्जेल 68, 69 र 388 कित्ताको जग्गाको भाउ थिएन। गाई र सुँगुर चर्थे। त्यही भएर त्यति बेला आचार्य र ज्यापुले जग्गामा त्यति चासो दिएनन्। जग्गाको भाउ बढ्न थालेपछि उनीहरूले जग्गामा आफ्नो हक लाग्ने भन्दै दाबी गर्न थाले। उनीहरूले जग्गा आफ्नो नाममा दर्ता गराइपाऊँ भन्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा हाले।
तर जिल्ला अदालतले उक्त जग्गा सार्वजनिक भएको फैसला गर्यो। त्यसपछि उनीहरू पुनरावेदन अदालत पुगे। पुनरावेदनले पनि यो जग्गा सरकारी हो, पास हुँदैन भन्ने फैसला गरेपछि ज्यापुले उक्त जग्गामा आफ्नो मोही दाबी छाडे। उनले आफ्नो जग्गा पनि बेचे। त्यसपछि आचार्य दाजुभाइले आफै मोही सदियार भएको भन्दै उक्त जग्गा हडपे। अहिलेको बजार भाउ अनुसार यो जग्गाको करोडौं मूल्य पर्छ। जग्गाको मूल्य आकाशीयसँगै आचार्य दाजुभाइले फेरि जग्गा दर्ता गरी पाउन सर्वोच्च अदालतमा दाबी गरे। तर जग्गा आफ्नो भएको प्रमाणित गर्ने उनीहरूसँग कुनै कागजात छैन। सर्वोच्चमा यो मुद्दा विचाराधीन छ। आचार्य दाजुभाइले आफ्नै दाबी गर्दै जग्गामा महानगरको स्वीकृति बिनै टहरो बनाएर सटर भाडामा लगाएका छन्। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले उक्त जग्गा दर्ता बाँकी भएकाले श्रेष्ठा उतार पठाउन नसकिने पत्र ओडालाई पठाएको छ। यसबीचमा आचार्यसँग स्थानीयले कुरा राख्दा पैसा दिनुहोस्, जग्गा खोलिदिन्छौँ भन्ने माग राखेको बुझिएको छ। आचार्य दाजुभाइ जग्गा छोड्न तयार नभएपछि स्थानीयले कानुनी बाटो समातेका छन्। सतीसाल मार्गका स्थानीयले उक्त सार्वजनिक जग्गा जोगाउन बलभद्र टोल विकास समितिलाई अघि बढाएका छन्। सार्वजनिक जग्गा संरक्षण गर्ने प्रतिनिधित्व गरेकी स्थानीय सरिता पौडेल भन्छिन्, जग्गा जोगाउन महानगरलाई सहयोग गर्ने हो, यो हामीलाई चाहिएको होइन, यसमा हाम्रो कुनै स्वार्थ छैन। हामीले यहाँ यस्तो छ है भनेर ओडालाई जानकारी दिएका हौँ। त्यो सरकारको जग्गा सरकारकै स्वामित्वमा होस् भन्ने हाम्रो चाहना हो। उनका अनुसार यस विषयमा ओडालाई पटक पटक जानकारी गराइएको थियो, तर ओडाले वास्ता नगरेपछि स्थानीयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई गुहारेका छन्। मेयर साहबले न्याय दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। गत कार्तिक 7 गते ओडामा निवेदन दिएको हो। उनीहरूले गर्छु गर्छु भनेर भन्नुभयो, तर कुनै रेस्पोन्स गर्नु भएन। त्यसपछि हामी महानगरमा गएका छौँ, पौडेलले भनिन्। उनका अनुसार गत चैतमा महानगर प्रहरीको पूर्व क्षेत्र शाखाले स्थलगत निरीक्षण पनि गरेको थियो, तर अहिले कानुन विभागमा गएर मुद्दा अड्किराखेकोमा स्थानीय आक्रोशित छन्। महानगरले एक महिनाअघि 7 दिनको सूचना पनि टाँसेको थियो, तर सटरधनी आचार्य आएर टाँस्ने बित्तिकै च्यातेर फाले। पसल अलाहरूलाई केही हुँदैन भन्ने आश्वासन दिएर गए, अर्का स्थानीयले भने। त्यसपछि महानगरका कर्मचारीहरू आएका छैनन्। अतिक्रमित सार्वजनिक जग्गा संरक्षण गरिपाउँ भनेर स्थानीय टोलवासी पौडेलले नगर प्रहरी बलमा दिएको निवेदन र पूर्व क्षेत्र शाखाबाट स्थलगत निरीक्षण गरी पठाइएका प्रतिवेदनसहित आवश्यक कारबाहीको लागि प्रहरी प्रमुख राजुनाथ पाण्डेले अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाउन कानुन विभागको मुद्दा शाखामा पठाएका थिए। अहिले यो मुद्दा महानगरको कानुन विभागमा छ। कानुन विभागले गएको असार 4 गते जनार्दन र सुदर्शन आचार्यलाई पत्र पठाएर पत्र बुझेको 7 दिनभित्र आफै वा कानुन बमोजिमको ओआरएस मार्फत उक्त मुद्दा विवादसँग सम्बन्धित आफूसँग भएको प्रमाण कागजातसहित लिखित जवाफ लिई कार्यालयमा आउन भनेको थियो। विभागमा उपस्थित नभए कानुन बमोजिम भई जाने समेत भनिएको छ। यस विषयमा हामीले जनार्दन आचार्यसँग कुरा गर्ने प्रयास गरेका थियौँ, तर उनी सम्पर्कमा आउन चाहेनन्। आचार्यले प्रमाण पेश गर्नुभएको छ। वडाध्यक्ष काठमाडौँ महानगरपालिका 31 नम्बरका वडाध्यक्ष सरोज ढकालले भरोसा अस्पताल अगाडिको जग्गामा बलभद्र कुँवर टोल विकास समितिले एक पटक उजुरी दिएको बताए। उनले भने, उहाँहरूले त्यो जग्गामा बाटो खोलिदिनु पर्यो भनेर निवेदन दिनुभएको थियो। आचार्यले पनि हाम्रो निजी जग्गा हो भनेर प्रमाण पेश गर्नुभएको छ। हामी अनुसन्धान गरिरहेका छौँ। उहाँहरूले ठाउँ ठाउँमा निवेदन दिनुभएको छ।
यो विषय महानगरपालिकाको प्रहरी बलमा उजुरी गएको उनले बताए। आचार्यले लाल पूर्जा पेश गरेको वडाध्यक्ष ढकालले बताए। प्राविधिक प्रतिवेदनमा सार्वजनिक जग्गा ठहरिए टहरा हट्छ, राजु पाण्डे। नगर प्रहरी प्रमुख राजु पाण्डेले यो विषयमा आफूले कानुन विभागमा पठाएको प्रतिवेदनको प्राविधिक प्रतिवेदन आएपछि थप निर्णय लिने बताए। उनले विवादको विषयमा नगर प्रहरी बल अन्तर्गत पूर्व क्षेत्र शाखाबाट स्थलगत निरीक्षण गरी पठाइएको प्रतिवेदनमाथि आवश्यक कारबाही गर्न कानुन शाखालाई पठाएको प्रतिवेदनको प्राविधिक प्रतिवेदन आएपछि थप कारबाही गरिने बताएका छन्। उनका अनुसार कानुन विभागले गएर सम्बन्धित ठाउँमा जग्गाको नापजाँचदेखि विस्तृत विवरण सङ्कलन गरेर जग्गा सार्वजनिक हो होइन भन्ने प्राविधिक प्रतिवेदन तयार गरिन्छ। तयार भएको प्रतिवेदन मेयर बालेनले अध्ययन गरेपछि सार्वजनिक जग्गा हो भनी प्रमाणित भएको खण्डमा नगर प्रहरीलाई जग्गा खाली गराउन निर्देशन दिने र सोही अनुसार जग्गा खाली गराइने उनले बताए। यो जग्गाको विवादको विषयमा कानुन विभागले प्राविधिक प्रतिवेदन नबुझाएको प्रमुख पाण्डेले बताएका छन्। उनले भने, प्रतिवेदन आउने बित्तिकै सार्वजनिक जग्गा भएको पुष्टि हुनसाथ खाली गराइहाल्छौँ। अहिले प्राविधिक प्रतिवेदन तयार हुँदैछ। यस विषयमा बुझ्न हामीले महानगरको कानुन न्याय र मानव अधिकार विभागका निर्देशक बसन्त आचार्यसँग फोन सम्पर्क गर्दा उनले आफू व्यस्त रहेको जवाब दिए। विभागकै अर्का निर्देशक सुमित्रा लामिछाने सुवेदीले यो विषय उपमेयरको न्यायिक समितिमा पठाउन तयार भएको बताइन्। उनले भनिन्, हामीले प्राविधिक प्रतिवेदन न्यायिक समितिमा पठाइसकेपछि थप कारबाही अघि बढ्छ। यो जग्गामा टहरा बनाउँदा स्वीकृत नली बनेको पाइएको छ, त्यो त अवश्य भत्किन्छ। शर्मिला पण्डित, नेपाल प्रेस अनलाइनबाट हामीले यो समाचार साभार गरेका थियौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। जय नेपाल।